नेपाल में हाँ, त हामी पढेछु के पत्रिका में, त के भनिरहेछ कि इन्डिया से दूध आइरहनु भएछ के 2 लाख लिटर दिन में। त भन्सार के हामी डाटा उटा सब हेरिसकेछु के। त हामी के सोचेछु कि हाम्रो मधेसमा जितना जग्गा छ, हाँ, त इतना खेत छ, त यसमा हामी के कराउनु पर्छ, खेती उती सब करा के गाय के फारम उरम चलबा के, हाँ, त अपने देश में अपने युवा के रोजगारी दे के हामी के गर्नुपर्छ, समृद्ध मधेस निर्माण गर्नुपर्छ के। हामी के छु कि चटक राजनीति हामी छोडे छैन। हामी यो संसार जब छोड्छु तब हामी राजनीति छोड्छु के। हामी के गरेछु कि जीवन के सम्पूर्ण हामी युवा अवस्था राजनीतिमा हामी बिताएछु के। त्यसले हामी राजनीति छोडे छैन। त तपाईँ जे भन्नुभएछ मधेस आन्दोलनको विषयमा हाम्रो धारणा के छ, है? हाम्रो धारणा उहे छ जे हाम्रो गजेन्द्र नारायण सिंह भन्नुभएको थिएन 2042 सालमा, गोरेबहादुर खपाङ, हाम्रो गजेन्द्र नारायण सिंह विराटनगर में है पहिचानको बात उठाउनु भएको थियो के। त एक घरमा दुई झन्डा राख्नु भएको थियो पार्टीके। त भनिसक्नु भएछ, त के भन्नुभएछ कि एकीकृत नेपाल के अंदर है समृद्ध मधेस अधिकार सम्पन्न हामी सब मधेसी समुदाय हुनुपर्छ के।
कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई स्वागत छ। आज हामी मधेसका भूतपूर्व राजनीतिज्ञ चोलेन्द्र रामनारायण सिंह यादवसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ मधेसको सक्रिय राजनीति छाडेर गाई फार्म सञ्चालन गरेर बस्नुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। चोलेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ हालखबर?
बहुत बढिया छु। हैं, हेर्नु, हामी गाईको फार्म चलवाएछु, त आफ्नै देशमा हामी बसेछु, हैं, काउली हामी खेती गरेछु, धान हामी खेती गरेछु, है, गाईको फार्म हामी चलवाएछु, बहुत बढिया छु। अहिले तक हाम्रो कोनो रोग वोग छोए छैन, है, बहुत हामी आराम से आफ्नो काम गरिरहेछु, भगवानको आशीर्वाद हामी पाएछु के।
के छ, कति गाई पाल्नु भएको छ, कतिलाई रोजगारी दिनुभएको छ?
अहिले हामी के छु कि 50 गाई पालेछु के। जब हामी सुरु करे थियो न, 2 वर्ष भएछु के, सुरु गरेछु हामी 2 वर्ष आगे, त हामी 10 गाई चाहिँ सुरु गरेको थियो, हाँ। त हामी के गरेछु कि 40 गाई हामी फेरि खरिद गरेछु के। त अहिले हामी रोजगारी दिएछु 13 आ 3 आ 9, हामी जम्मा के गरेछु कि 23 जनाके हामी रोजगारी दिएछु के। हामी फुल टाइम रोजगारी दिएछु।
23 जनालाई यो गाई फार्म मात्रै छ कि अरू पनि केही कामहरू गराउनु भएको छ?
न, हामी गाई फार्ममा दिएछु 13 जनाको रोजगार, हाँ। त हामी धान खेती करवाइलिएछु, काबुली खेती हामी करवाइलिएछु, फिर हामी वो माछा भी पालेछु के, बगलैमा पालेछु। त हामी सब मिलाके 23 जनाको हामी रोजगारी दिएछु। फिर हामी के सोचिरहेछु कि नेपालमा, हाँ, त हामी पढेछु के पत्रिकामा, त के भनिरहेछ कि इन्डिया से दूध आइरहनु भएछ के 2 लाख लिटर दिन में। त भन्सार के हामी डाटा उटा सब हेरिसकेछु के। त हामी के सोचेछु कि हाम्रो मधेसमा जितना जग्गा छ, हाँ, त इतना खेत छ, त यसमा हामी के कराउनु पर्छ, खेती उती सब करा के गाय के फारम उरम चलबा के, हाँ, त अपने देश में अपने युवा के रोजगारी दे के हामी के गर्नुपर्छ, समृद्ध मधेस निर्माण गर्नुपर्छ के। जब समृद्ध मधेस निर्माण हुन्छ न, त समृद्ध नेपाल निर्माण गर्नुपर्छ के। त्यसले हामी के गरेछु कि हामी ब्रोड सोचेछु के। ब्रोड के भनेछ कि धेरै भनेछु कि हामी धेरै गाई पाल्नको लागि सोचेछु, धान खेती करवाउनको लागि हामी सोचेछु, काबुली उब्ली सब हामी खेती करवाउनको लागि सोचेछु।
यत्रो काम गर्दाखेरि कति लगानी गर्नुभएको छ र कति कमाइ हुन्छ महिनामा?
त तपाईँ कमाइको विषयमा सोध्नु भएछ, हामी के सोचेछु कि कमाइ जो छ न, सबसे पहिला त हामी बहुत खुस हुनुपर्छ के। त हामी आफ्नो देशमा बसेछु, है, आफ्नो परिवारमा बसेछु, है, आफ्नो गाउँमा हामी बसेछु कि हामी जन्म यहीँ भएछु न नेपालमा, है, त नेपालको माटो छ न, त माटो चाहिँ हामी गर्व गर्नुपर्छ के। जब हामी विदेशमा गएछु न, त हामी माटो त भेट्दिनँ, है, खाडीमा हामी गएछु, हामी अमेरिका गएछु, त हामी थोरै नेपाल भेट्छु, हामी त आफ्नै गाउँमै बसेछु। त सबसे पहिले कमाइ हामी के पाएछु, आत्मसन्तुष्ट पाएछु, है। फिर हामी के गरेछु कि नेपालमा, है, जो युवाहरू गइरहेछ नि विदेश, त हामी सोचेछु, हाम्रो छोरा भी गएको थियो, 2 साल बसेछ, त आइसकेछ, 4 लाख रुपियाँ ल्याएछ के। त हामी उही 4 लाख लगानी गरेछु, है, 4 लाख में हामी 3 गाई खरिद करेछु, हाँ, त हामी फिर 16 लाख खरिद करके छु, हैं, ऋण करके हामी गाई खरिद करेछु। हामी 20 लाख पहिले हामी लगानी करेछु, त फिर यसबाट कमा के यसमा लगानी करके हामी हिसाब करे छैन के। हामी हिसाब जब गर्छु जब हम 500 गाई पुगाउँछु न, तब हामी हिसाब गर्छु के।
अनि तपाईँ त मधेसको सक्रिय राजनीतिमा लामो समय बिताउनु भएको मान्छे, किन चटक्कै राजनीति छाडेर गाई पालन व्यवसायमा लाग्नुभयो? के यो तपाईँको राजनीतिप्रतिको वितृष्णा हो?
हामी के छु कि चटक राजनीति हामी छोडे छैन। हामी यो संसार जब छोड्छु तब हामी राजनीति छोड्छु के। हामी के गरेछु कि जीवन के सम्पूर्ण हामी युवा अवस्था राजनीतिमा हामी बिताएछु के। त्यसले हामी राजनीति छोडे छैन, खालि हामी के छोडेछु, पद छोडेछु के। जे हामी मेयर भए छैन, हामी वडा अध्यक्ष भए छैन, हामी मन्त्री भए छैन के। हामी के गरेछु, राजनीति छोडे छैन, हामी पदमा नबैठ के भी राजनीति के हामी सहयोग गरिरहेछु। पुचर मारिरहेछ क्या यो। त हामी के गरेछु कि हामी त बुढा भएछु कि देशमा बैठ के अब बुढाहरू के राजनीति गराउनु पर्दैन के। त हामी सोचेछु कि बाबु जैसन युवाहरू, हाँ, त हाम्रो लड्का जैसन युवाहरू अब आउनुपर्छ के राजनीतिमा। त राजनीतिमा जे हुनुपर्छ कि नयाँ भिजन चाहिँ आउनुपर्छ के, नयाँ विचार चाहिँ आउनुपर्छ। त्यसैले हामी युवा के लिए ठाउँ खाली गरेछु, लेकिन हामी राजनीति छोडे छैन। आज तक एक भी आदमी हाम्रो हात उठाउनु सके छैन के। हामी मेयर भए थियो, वडा अध्यक्ष भए थियो, हामी गाउँ पञ्चायतमै बैठेछ, लेकिन हामी एक रुपियाँ भ्रष्टाचार गरे छैन क्या आज तक। ये हाम्रो कमाइ छ, हामी बहुत खुस छु।
मधेस आन्दोलनको विषयमा तपाईँ के भन्नुहुन्छ? साँच्चै मधेसको माग के थियो र तपाईँहरूले समग्र नेपाली जनतालाई मधेस आन्दोलन गरेर पटक पटक दुःख दिइरहनु भएको थियो?
त तपाईँ जे भन्नुभएछ मधेस आन्दोलनको विषयमा हाम्रो धारणा के छ, है? हाम्रो धारणा उयो छ जे हाम्रो गजेन्द्र नारायण सिंह भन्नुभएको थिएन 2042 सालमा, गोरेबहादुर खपाङ, हाम्रो गजेन्द्र नारायण सिंह विराटनगर में है पहिचानको बात उठाउनु भएको थियो के। त एक घरमा दुई झन्डा राख्नु भएको थियो पार्टीके। त भनिसक्नु भएछ, त के भन्नुभएछ कि एकीकृत नेपाल के अंदर है समृद्ध मधेस अधिकार सम्पन्न हामी सब मधेसी समुदाय हुनुपर्छ के। त ये हामी भनेछु, लेकिन तपाईँ जे भन्नुभएछ न नेपाली जनता के हामी पटक पटक दुख दिएछु। दुख त पाएछ जनता, नेपाली जनतै दुख पाएछ कि हामी नेपाली जनता छु न, त दुख त पाउनुपर्छ कि आन्दोलनमा दुख, कुन आन्दोलनमा जनता दुख पाएछ छैन? कि 7 सालमा दुख पाएछ छैन जनता, है? 62-63 में दुख पाएछ छैन? 47 सालमा दुख पाएछ छैन, है? कि जनयुद्धमा जनता दुख पाएछ छैन? सब आन्दोलनमा के भएछ जनता दुख पाएछ, लेकिन हाम्रो जो पहिचान के मुद्दा छ, जे समृद्ध के जो सपना छ वो पुरा भएछ छैन के। त्यसैले हामी आन्दोलन गरेछु है। त हामी के हेरेछु कि जनताहरू बुझेछ के, अब पहिचान आउनुपर्छ, समृद्ध आउनुपर्छ, देश के विकास हुनुपर्छ के। त्यसैले हामी आन्दोलन गरेको थियो।
2046 को जनआन्दोलनपछि सरकारमा मधेसका नेताहरू पटक पटक मन्त्री गृहमन्त्री भए। उनीहरूले अलिसान महल बनाए, गाडी चढे, सारा दुनियाँ गरे, तर मधेसको समस्या त कहिले पनि समाधान भएन। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
तपाईँ खालि मधेसी नेता गाडी चढेको देख्नु भएछ है? कि पहाडी नेता गाडी चढे छैन? कि हिमालमा नेता गाडी चढे छैन? अरे बाबु, गाडी सब कुछ के नेता चढेछ। गाडी चढ्ने के विरोध हामी गरे छैन, महल बनाने के विरोध हामी करे छैन। जे न जे सब करेछ के, पहाडिया नेता भी करेछ, मधेसिया नेता भी करेछ, लेकिन अब के हुनुपर्छ कि विकास हुनुपर्छ के। जे सपना छ, जे एजेन्डा छ आन्दोलन के, वो पुरा भए छैन, लेकिन थोडा परिवर्तन भएछ, जरुर भएछ।
तपाईँले के परिवर्तन देख्नुभयो? तराईमा मधेसमा भएका पहिलेदेखि भइरहेका समस्याहरू, छुवाछुत, दहेज जस्ता प्रथाहरू अहिलेसम्म पनि परिवर्तन भएको छैन, अहिलेसम्म पनि त्यो प्रथाहरू चलिरहेको छ। परिवर्तन चाहिँ के भयो?
हाँ, त परिवर्तन के भएछ कि हामी हेरेछु कि समाजमा है मधेसमा अब 20 साल पहिले 10 साल पहिले हामी हेरेको थियो कि जनता भनिरहेको थियो हम भोट अब बेटी हम केकरो के जातमा नदेबै छी है। त अहिले जनता बुझेछ कि जात नदेख है, आफ्नो जात हेर के आफ्नो सम्प्रदायहरूके भोट दिनु पर्दैन। जनता बुझेछ कि नेता काम गर्छ कि कराउँदैन है, देश के विकास गराने वाला के जनता भोट दिइरहेछ के। यी परिवर्तन जो भएछ त हामी के करेछु कि दहेज के जो समस्या छ, खालि मधेस की समस्या छैन के, पुरा देश के समस्या भएछ। त्यसले हामी नाटक करवाइरहेछु। हामी के करेछु कि युवा सबके हामी नाटक उटक सब सिकाइरहेछु के। अब गाम गाममा जाके हामी कि बेटी के लिए स्कुल भेजाउन लगाइरहेछु के। त्यसले थोर बहुत परिवर्तन भएछ, मधेस में भी भएछ, पहाड में भी भएछ, हिमाल में भी भएछ।
पछिल्लो समय राजनीतिमा धेरै विवादित र चर्चित पात्र डाक्टर सिके राउतको विषयमा तपाईँ के भन्नुहुन्छ?
यो डाक्टर सिके राउत के विषयमा हामी के भन्छौँ, जी हाम्रो मुख्यमन्त्रीजी भन्नुभएछ न, हाम्रो 2 नम्बर प्रदेशको मुख्यमन्त्री भन्नुभएछ कि 3 महिनामा यसको पुरै पताइ साफ हुन्छ। त हामी उयो भन्छु, यो भनिरहेछ कि आफूलाई डाक्टर त लागिरहेछ, हामीलाई डाका जैसा लागिरहेछ के। अमेरिकामा पढेछ, जापानमा पढेछ, त आगे भनिसकेछ कि देश के टुक्राउनुपर्छ आ देश के भाग लगाउनुपर्छ त हामी विकास हुन्छ। यस्तो पनि को एजेन्डा छ है? देश त्यसको बाप छ, त्यसको बापको जिम्मेदारी छ देश है। साल देव नारायण यादवहरू है, तपाईँ हेर्नु भएको छैन टिभीमा, हामी पुरा सीमामा जाके मोर मोर के देशको सीमामा बचाएछु के। त्यसले हामी भनेछु कि जनता के चाहिरहेछ, पहिचान चाहिरहेछ। सबसे पहिला जनता नेपाली छु के हामी, त नेपालीको पहिचान हामी खोजेछु कि विखण्डन हामी खोजे छैन। त्यसैले हामी भनेछु सिके राउत पता साफ भइसकेछ, समस्या छैन, केपीजी सब मिलाइसकेछ के। हाम्रो के कर फोन आएछ। हाँ बोल। हाँ फिल्म देखे गइरहेछु। ना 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 बेटा, आज ना जा, आज काम बहुत बा, हम लोग इंटरव्यू दे रहल छी। हाँ संगतिया पत्रकार आएछ, हामी इंटरभ्यू दिइरहेछु, काम आज बहुत छ, आज तू जल्दी आ, नहीं तो हामी तेरो ढाड में डंडा भाँचिए दिन्छु है। हैं फिर हामी तेरो नर्सिङ होममा 7 नम्बर बेड लगाइदिन्छु रे लठुवा, जल्दी आ। गाई के चोकरमा दानुवा सब दाना चोकर सब धोएको बा, हाँ जल्दी आ। दिमाग खराब गरेछ, भनिरहेछ कि फिल्म हेर्न गएछु।
ए, नेपाली फिल्मको कुरा आयो।
आएछ।
तपाईँ कतिको नेपाली फिल्म हेर्नुहुन्छ?
हामी त बहुत हेरेछु, नेपाली फिल्म हेरेछु, भोजपुरी हेरेछु, हामी हिन्दी हेरेछु, हामी कहिलेकाहीँ इङ्ग्लिस भी हेरेछु फिल्म। त हामी के करेछु कि नेपाली फिल्ममा हामी 2035 सालमा हामी हेरेछु के। त हामी नाम त अहिले भुलेछु, हामी त सब चिनेछु न, कलाकार उलाकार सब चिनेछु। त राजेश हमाल छ न, त हामी हात मिलाएछु के राजेश हमाल चाहिँ। त लिखी उप्रेती के घरमा त हामी त पराल खरिद गर्न गएछु, त लिखी उप्रेती हाम्रो नमस्कार गरिसकेछ के। तपाईँ जाके पुछ्नु काठमाडौँमा चोलेन्द्र काका के पुछ्नु के, त भन्छ कि नमस्कार, हामी सब चिनेछु बुझेछु हामी।
र ठिकै छ यो कुरा। अब यो दुई पार्टी मधेसको फोरम र नयाँ शक्ति पार्टी बाबुराम भट्टराई र उपेन्द्र यादवको पार्टी एकीकरण भएको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
भएछ,
अनि यो पार्टी एकीकरणले पूर्णता पाउला त?
पूर्णता त पाइसकेछ। त हामी के भन्छौँ कि दो पार्टी छ है, दो पार्टी एक भएछ, बहुत अच्छा बात भएछ के। नेपाल के जो राजनीति छ उसमें जो बाबुराम भट्टराईजी हुनुभएछ न, त बहुत विद्वान नेता हामी बुझेछु के। त बाबुराम भट्टराईजी के गर्नुभएछ 2036 सालमा है, देश में जो गणतन्त्र के नारा लगाउनु भएछ के है। त उपेन्द्र यादवजी के गर्नुभएछ, बहुत सङ्घर्ष करके आउनुभएछ है। त जनयुद्धमा भी त भट्टराईजी भन्नुभएछ के फरक मत राखिसक्नु भएछ है, जनयुद्धमा डिसेन्ट उसेन्ट सब लेखिसक्नु भएछ। त जनता से, राजनीतिक पार्टी से, काङ्ग्रेस एमाले से मिल्नुपर्छ, त्यस्तो मत राख्नु भएको थियो, त अल्पमतमा भी पर्नु भएको थियो। लेकिन अहिले उयो नै भएछ, देशमा गणतन्त्र आएछ। त्यसैले हामी हेरेछु यो बहुत राम्रो काम भएछ जनता के लिए, देश के लिए।
अनि यति राम्रो काम गर्ने मान्छे उपेन्द्रजीको अस्तिको अन्तर्वार्ता हेर्दाखेरि त धेरै नै नराम्रो लाग्यो। सुशील पाण्डेसँगको अन्तर्वार्तालाई लिएर तपाईँ के भन्नुहुन्छ?
हाम्रो भी बहुत दुःख लागेछ है, जे भएछ त मन्त्रीजीके भी भएछ, पत्रकार भी भएछ, जो गलत भएछ के, त जे हुनै पर्ने हो जे भए छैन।
लेकिन पत्रकार जे भी प्रश्न गर्नुभएछ, बिना तमिज के प्रश्न गर्नुभएछ। अब मन्त्रीजी जे गर्नुभएछ, कार्यक्रम छोड के चल्नु भएछ, हाम्रो दुख लागेछ के। लेकिन दोनों तरफ से हामी गल्ती महसुस गरेछु के, दुख के बात छ यो।
तपाईको भावी योजना के छ? अब गाई फार्म नै चलाएर अगाडि बढाउनुहुन्छ कि फेरि सक्रिय राजनीतिमा फर्कनुहुन्छ?
त हाम्रो भावी योजना के छ कि हामी सक्रिय राजनीतिमा त अब आनेवाला छैन, हामी कुनो पद उदमा बैठनेवाला छैन। लेकिन हामी सोचेछु कि नेपालमा जो आएछ न, जो हाम्रो परनिर्भरता छ, वो हामी घटाउनुपर्छ के। त्यसले हामी गरिरहेछु, धानके खेती करवाइलिएछु, गहुँके खेती हामी करवाइलिएछु, गाईके फार्म तपाईँ देखिरहनु भएछ, हामी यसके चलाउनुपर्छ। हाम्रो सरकार जो लक्ष्य लिएछ न, तो दूध में आत्मनिर्भर बनाने वाला, मांस में आत्मनिर्भर बनाने वाला, इसमें हामी सहयोग गर्न चाहिरहेछु के। त्यसपछि हाम्रो योजना छ कि हामी कृषिमै लाग्छु के।
भनेपछि राजनीति गर्नुहुन्न र अहिलेका बुढा पुस्ताहरूले पनि सक्रिय राजनीति छाडेर नयाँ युवा नेताहरूलाई चाहिँ अवसर दिनुपर्छ भन्ने हो।
जरुर हामी उहे करेछु, हामी व्यवहार चाहिँ देखाइरहेछु के। अब सब बुढा नेता जो छ, काङ्ग्रेसमा हामी हेरेछु, कम्युनिस्टमा हामी हेरेछु, मधेसिया दलमा भी हामी हेरेछु के। सब बुढाहरू काम गर्नुपर्छ, लेकिन थोरै काम गर्नुपर्छ के। जो जिम्मेवारीमा त धेरै छ न, त्यो कुरो करवाइरहेको छैन। त्यसले हामी हेरेछु सब नेताहरू सम्भावना हामी हेरेछु के, सब नेताहरू राजीनामा दिएके युवाके अगाडि आउनुपर्छ के।
के छ अब यसो गर्लान् त बुढा नेताहरूले, तपाईँलाई के लाग्छ?
त हाम्रो लाग्छ त गर्नु त पर्छ, हामी विदेशमा भी हेरेछु है, तर हाम्रो विश्वास भए छैन कि नेताहरू यस्तो गरिहाल्छ, सब बुढा नेताहरू।
अन्त्यमा यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
त हामी भन्छु कि हामी के भन्छु कि हामी पोलिटिक्स आदमी छौँ है, त हामी त पोलिटिक्स करेछु, काम भी करेछु, हामी सब नेपाली छु के। त्यसैले हामी के कराउनु पर्छ कि आफ्नो माटोमा है, अपन देशमा, अपन राष्ट्रमा बैठ्नुपर्छ के। त विदेश जाने वाला आदमीको हामी विरोध करे छैन, लेकिन हामी के कराउनु पर्छ कि देशमै बैठ के अपन देश के, अपन स्वाभिमान के लेल काम गर्नुपर्छ। त्यसले हामी नमस्कार भन्छु, हामी प्रणाम भन्छु, सब दर्शक उर्शकके हामी भनेछु कि हामी काम करवाइरहेछु। अहाँ भी अपन एरियामे जे हिमालमे बैठिरहनु भएछ त स्याउके खेती कराउनुपर्छ है, जे पहाडमा बैठिरहनु भएको छ उहाँ भी काम कराउनुपर्छ, जे मधेसमा बैठिरहनु भएको छ उहाँ भी काम करके हम देश के के कराउनुपर्छ कि समृद्ध नेपाल निर्माण कराउनुपर्छ, काम के तरफ से कराउनुपर्छ। त हामी ये भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु हामी सब दर्शक उर्शकके।
होस् त, कार्यक्रमका लागि समय दिनु, त्यसका लागि धन्यवाद।
धन्यवाद बाबू के भी बहुत बहुत धन्यवाद। आउनुभएछ हाम्रो गाउँ गाईके फार्ममे, हाम्रो इन्टरभ्यू सब लगाइसक्नु भएछ, हामी बहुत खुसी भएछु। अब बाबु त हामी सानै उमेर से हेरेको के, अब बिना कटु पेनके हाम्रो बगलमै चलिरहनु भएको थियो। अहिले त जानुभएछ काठमाडौँ, अब पढिसक्नु भएछ, पत्रकार उत्रकार हुनुभएछ। बाबुको भी हामी धेरै धेरै धन्यवाद दिन चाहिरहेछु के।